पोलिटिक्स डर्टी हुदै गयो भन्छु मैले। है हरिवंशजीको भनाइमा म सहमत छु। खास ठाउँमा खास रूपमा जनताले खोजेको जस्तो आचरण व्यवहार राज्यले अझै पनि देखाउन नसक्दाखेरि हामीले त्यो अनुभूति गरेँ। सामाजिक रूपान्तरणलाई सघाउने विषयमा चाहिँ हाम्रो संविधान खोजेका छौँ कि या राजनीति स्थिरता चाहियो या निर्वाचन प्रणाली अगतिलो भयो या शासन प्रणाली अगतिलो भयो भनेर चाहिँ अहिले जे चर्चा भइरहेछ, को राष्ट्रपति भयो को प्रधानमन्त्री भयो भने होइन, कुनै ठाउँमा राष्ट्रपति भएको ठाउँमा पनि शासन राम्रोसँग चलेको छ, स्थायित्व भएको छ। कहिले कहिले प्रधानमन्त्री संसदीय प्रणाली भएको ठाउँमा पनि मुलुक चाहिँ स्थायित्व भएको छ। संसारमा दुईवटा मात्रै स्कुल अफ थट छ पोलिटिकल सिस्टममा। र यो बलिदान फिल्मको परिवार श्याम सापकोटादेखि लिएर श्याम तमोट या मोदनाथ प्रसाद या तुलसी घिमिरे या सबै कलाकार साथीहरूको सबै सम्पूर्ण टिमलाई म धेरै धेरै सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विकास र समृद्धिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा चाहिँ आज हामीले राजनीतिक परिवर्तन चाहिँ भयो। राजनीतिक परिवर्तन त्यो पोलिटिकल रिभोल्युसन चाहिँ एकैचोटि हुन्छ, सत्ता परिवर्तन हुन्छ, तर सामाजिक रूपान्तरण धेरै गाह्रो लामो समय लाग्छ। यो रिभोल्युसनरी प्रोसेसबाट होइन, इभोल्युसनरी प्रोसेसबाट सोसल रिभोल्युसन हुन्छ। र आज हामी त्यही चाहिँ इभोल्युसनको चाहिँ प्रोसेसमा छौँ यो सोसल ट्रान्सफर्मेसनको लागि। त्यस कारणले यो ट्रान्सफर्मेसन हामीले भने जस्तो भएको छैन। हामीले यति धेरै ठुलो चाहिँ क्रान्ति गऱ्यौँ, तर बलिदान फिल्मको पछाडिको चाहिँ घटनाक्रम हेर्दाखेरि या चाहिँ 46 साल या 62 सालको चाहिँ आन्दोलनको स्थिति हेर्दाखेरि त्यसबाट निकाल्नुपर्ने एउटा निचोड के छ भने, हामीले स्कुलमा, म टिचर पनि हो होइन, स्कुलमा धेरै पटक वक्तृत्व कला प्रतियोगिता चलाउँदाखेरि हामीले भन्थ्यौँ कलम ठुलो कि खुकुरी ठुलो भन्थ्यौँ हामीले, विचार ठुलो कि हतियार ठुलो भन्थ्यौँ हामीले। वास्तवमा विचार ठुलो रहेछ, हतियार ठुलो होइन। हतियार चलाउने त मान्छेले हो, हतियार बनाउने पनि मान्छेले हो, तर त्यो विचार चाहिँ सबभन्दा ठुलो चिज हो। त त्यस कारणले हाम्रो विचारले जित्यो, 46 सालमा विचारले जित्यो, हतियारले जितेन। राजासँग त्यत्रो हतियार थियो, ऊ पराजित भयो। पञ्चायतसँग त्यत्रो चाहिँ के अरे सेना थियो, ऊ पराजित भयो। 62 63मा आइसके पछाडि फेरि राजाले चाहिँ आफ्नो लियो। राजा या चाहिँ माओवादीको 10 वर्षको त्यत्रो चाहिँ तपाईँको हतियार उठाएर आफ्नो चाहिँ सेना बनायो, सारा बनायो, तर त्यो शान्ति प्रक्रियामा आउनु पर्यो, शान्तिपूर्ण रूपान्तरणमा आउनु पर्यो, सामाजिक रूपान्तरणमा आउनु पर्यो, सामाजिक रूपान्तरणमा आउनु पर्यो। त्यो यसले के भन्छ भने विचार ठुलो हो, हतियार ठुलो होइन, बल ठुलो होइन, विचारै ठुलो भन्ने कुरा चाहिँ यसले स्थापित गरेको मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ नि, हामीले त्यस्तो चाहिँ जनताले त्यो अनि त्यो आन्दोलन पछाडिको एउटा परिणाम चाहिँ के थियो, त्यहीबाट निकाल्नुपर्ने हाम्रो निष्कर्ष अर्को के थियो भने परिवर्तन चाहिँ कुनै एउटा अमुक नेताले गर्ने होइन, जनताले आफ्नो परिवर्तन आफैले गर्ने, आफ्नो मुक्तिको चाहिँ के अरे लागि जनता आफै लड्छ र मुक्तिकामी जनताहरू भनेको त्यसै भने होइन होला। राजनीतिक दलले, राजनीतिक दलको कुनै अमुक नेताले त्यो चाहिँ मुक्ति आन्दोलनको नेतृत्व चाहिँ गर्छ, तर चाहिँ जनता आफै आफ्नो मुक्ति अभियानमा आफै सामेल नभइकन मुक्ति प्राप्त हुँदैन भन्ने कुरा नै स्थापित गरेको मान्यता हो। संसारभरमा चाहिँ यो यस कुरामा धेरै डिबेट होला, तर चाहिँ यो जनता चाहिँ जनार्दन हो, जनता चाहिँ ठुलो हो भन्ने कुरा यसले चाहिँ स्थापित गरेको मान्यता हो। त्यसैले आज हामी जुन ठाउँमा उभिएका छौँ, यो हरिवंशजीले के कुरा राख्नुभयो, परिवर्तन अहिले हामी के गरिरहेका छौँ भनेदेखि हामीले 72 सालको असोज 3 गते एउटा संविधान लेख्यौँ। संविधान त अक्षरमा व्यक्त हुन्छ, अभिव्यक्त हुन्छ, शब्दमा अभिव्यक्त हुन्छ। त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने या चाहिँ व्यवहारमा चाहिँ अभ्यास गर्ने काम हाम्रो हुन्छ। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो शैली, त्यस कारण हाम्रो परिवर्तन हामी अब अक्षरमा खोज्दैनौँ। हामी परिवर्तन अब चाहिँ नेताहरूको, पार्टीहरूको व्यवहारमा खोज्छौँ, राज्यको व्यवहारमा खोज्छौँ हामी। अब त्यो चाहिँ आज चाहिँ तपाईँहरू सबैले चिताएको जस्तो भएको छैन भन्ने कुरा म पनि सहमत छु। त्यस कारणले चाहिँ गर्दाखेरि अहिले चाहिँ हामी जे जुन ढङ्गले अगाडि बढिराखेका छौँ, अब परिवर्तन केले होला भन्दाखेरि यो चाहिँ जे जे सबै चिजको जे व्यथिति भयो त्यो चाहिँ हामीले संविधानलाई दोष लाउने प्रयत्न गर्दैछौँ। कमजोर मान्छेहरू के गर्छन्, दोष अरूलाई थोपर्छन्। अव्यावहारिक चाहिँ मान्छेहरू के गर्छन्, अब कमजोरी चाहिँ अक्षरमा खोज्छ उसले, किताबमा खोज्छ, पानामा खोज्छ उसले, कमजोरी आफूमा खोज्दैन। आज हामी सबैले भन्नुपर्ने कुरा के छ भने कमजोरी हामीले आफूमा खोज्नुपर्ने छ।
हाम्रो आचरण व्यवहार शैलीलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। अनि मात्रै यो राजनीतिक स्थिरताको कुरा या चाहिँ नीतिगत स्थायित्वको कुरा जे चाहिँ हामीले परिकल्पना गरिरहेको छौँ मुलुकको चाहिँ समृद्धिको लागि, त्यो बल्ल चाहिँ व्यवहारमा चाहिँ अभिव्यक्त हुन्छ। यति कुरा राख्न चाहन्छु। र अहिले हामी संविधान संशोधनको कुरा पनि उठिरहेको छ। संविधान संशोधन गर्दाखेरि चाहिँ पहिला त्योभन्दा अगाडि चाहिँ हामीले यो राजनीतिक परिवर्तनपछि गर्नुपर्ने कुरा के थियो, मैले यसो मन्त्रालयमा आएको 2 महिना लगभग कटिसक्यो होइन, हेर्दाखेरि म के देख्छु भनेदेखि हाम्रो नीतिहरू अहिले पनि नयाँ रहेनछ, अहिलेको सामाजिक रूपान्तरणलाई सघाउने खालको रहेनछ। सञ्चार क्षेत्रको सबै नीतिहरू पुरानो पञ्चायतकालका या चाहिँ धेरै पञ्चायतको अन्त्यम अन्त्यम कालका या बहुदल कालका या निरङ्कुश राजाको कालको त्यस्तो खालको संविधान नीति, त्यस्तो खालको ऐन, त्यस्तो खालको कानुन नियमहरू परिवर्तन नभइकन त्यसैमा काम चलाइराखेको। त्यस कारणले हाम्रो आजको परिणाम जुन हामीले भोगिरहेछौँ एउटा कारण त्यो पनि हो। विचार ठिक नभएको कारणले गर्दाखेरि, विचार ठिक विचारले निर्देशित गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो व्यवहार पनि कहीँ न कहीँ हामी चाहिँ उदासीन बनेकै छौँ, कहीँ न कहीँ डिरेल भएकै चाहिँ यसै देखिन्छ। त्यस कारणले यो वर्ष चाहिँ हामी यो क्षेत्रमा सञ्चार क्षेत्रको हामी चलचित्र विकास बोर्डको नीति राम्रो संशोधन बनाउनु पऱ्यो। हामी नीति नयाँ चाहिँ ऐन चाहिँ हामी संशोधन गर्दैछौँ, आजको चाहिँ चुनौतीलाई सामना गर्न सक्ने खालको त्यसको नयाँ चाहिँ नियमहरू बनाउनु पऱ्यो। या अरू चाहिँ तपाईँको एनटिभी होला, नेपाल रेडियो नेपाल होला, या गोरखपत्र संस्थान या अरू नेपालको अरू संस्थानहरू या आइएसपी जे जे छ, यो सबै क्षेत्रलाई व्यवस्थित गर्ने चाहिँ काममा चाहिँ हामी अहिले जुटेका छौँ। र यो जुटिरहँदाखेरि अहिले चाहिँ अस्ति दुईवटा ठुलो चाहिँ पार्टीहरूको नेताहरू बिचमा सहमति हुँदाखेरि संविधान संशोधनको पनि प्रश्न उठेको छ। हिजो अस्ति मात्रै क्याबिनेटले त्यसलाई पास गरेको छ। दुई दलको नेताहरूको बिचमा जे खालको चाहिँ न्यूनतम साझा प्रोग्राम बनाएको थियो, अरू दलको पनि सहयोगमा त्यो चाहिँ के अरे न्यूनतम साझा प्रोग्रामको चाहिँ कार्यक्रम मन्त्री परिषदमा पेस भएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने उसले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ होइन। र त्यो भित्र चाहिँ एउटा संविधान संशोधन एउटा पाटो पनि छ। त संविधान संशोधन हामी केमा खोज्छौँ त? सामाजिक रूपान्तरणलाई सघाउने विषयमा चाहिँ हाम्रो संविधान संशोधन खोजेका छौँ कि या राजनीतिक स्थिरता चाहियो या निर्वाचन प्रणाली अगतिलो भयो या शासन प्रणाली अगतिलो भयो भनेर चाहिँ अहिले जे चर्चा भइरहेछ, को राष्ट्रपति भयो को प्रधानमन्त्री भयो भने होइन, कुनै ठाउँमा राष्ट्रपति भएको ठाउँमा पनि शासन राम्रोसँग चलेको छ, स्थायित्व भएको छ। कहिले कहिले प्रधानमन्त्री संसदीय प्रणाली भएको ठाउँमा पनि मुलुक चाहिँ स्थायित्व भएको छ। संसारमा दुईवटा मात्रै स्कुल अफ थट छ पोलिटिकल सिस्टममा, एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टम या प्रेसिडेन्सियल सिस्टम। हामी आज चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ कहाँ सुधार गर्नुपर्ने कि आफ्नो आचार व्यवहार कहाँ सुधार गर्नुपर्ने भनेर खोजिरहेको छैन। अब राष्ट्रपति प्रणाली राष्ट्रपति प्रणाली भनेर चाहिँ कराइराखेका देख्छौँ हामी। कहिले कहिले चाहिँ तपाईँको टाउको दुख्दाखेरि चाहिँ पेट दुख्दाखेरि चाहिँ सोडामिन खानुपर्ने या के खानुपर्नेमा चाहिँ सिटामोल खाए जस्तो गरिरहेको छौँ हामी। फेरि पनि हामी समस्याको समाधान सही ढङ्गले पहिलाउने भन्दा पनि एकातिर एकातिर गइरहेछौँ क्या। अहिले चाहिँ बजारमा तपाईँ देख्नुहुन्छ राष्ट्रपति प्रणाली चाहियो, राष्ट्रपति प्रणाली चाहियो। 5 वर्षको लागि चाहिँ चुनेको सरकारले चाहिँ काम नगरेको, संसदले काम नगरेको पनि यही मुलुक हो। अनि 5 वर्षको लागि चाहिँ के निर्वाचित भएको राष्ट्रपतिले त्यसरी नै काम गर्छ भन्ने ग्यारेन्टी के हुन्छ कहाँनिर? राष्ट्रपति प्रणाली भएको चाहिँ साउथ अमेरिकातिर हेर्नुहोस् त सबै ठाउँमा अस्थिरै अस्थिर छ। संसदीय प्रणाली भएको नेपाल जस्तो लगायतको चाहिँ मुलुकहरू पनि अस्थिरता छ। त्यस कारणले राष्ट्रपति प्रणाली या संसदीय प्रणाली यो स्थिरताको चाहिँ मापन त्यसमा खोज्ने होइन, स्थिरताको मापन पार्टीहरूको आचरणमा खोज्ने हो, नेताहरूको आचरणमा खोज्ने हो, व्यवहारमा खोज्नुपर्छ हामीले। हो त्यही चाहिँ कुरा चाहिँ आज खोज्नुपर्नेछ। अनि हामी चाहिँ तपाईँको बहुमत कसैले ल्याएन भनेर अहिले हामीले चाहिँ के खोज्दैछौँ, स्थिरता भएन भनेर यो निर्वाचन प्रणाली परिवर्तन हुनु पर्यो भन्दैछौँ। त्यो पनि एकातिर समस्या एकातिर चाहिँ के अरे समाधान खोज्ने चाहिँ कुरा जस्तो मात्रै हो। त्यसले मात्रै हाम्रो चाहिँ यो आजको समस्या सिर्जना गरेको होइन। त्यस कारणले हामीले बुझ्नु पर्यो त्यो संविधान संशोधन गर्दाखेरि आजको शिक्षा प्रणालीमा जे खालको चाहिँ तपाईँको भद्रगोल छ कसैको ध्यान गएको छैन। हामीले संविधान बनाउँदाखेरि माध्यमिक तहसम्मको 1 देखि 12 कक्षासम्मको पढाइको व्यवस्थापन गर्ने सारा जिम्मा चाहिँ स्थानीय तहलाई दियौँ। यो सम्भव थियो? सम्भव थिएन। त्यहीँनिर मिस्टेक भएको छ हाम्रो। संविधान संशोधन त त्यो ठाउँमा गर्नुपर्ने होला नि, त्यो चाहिँ प्रदेश सरकारहरूलाई दिएको भए प्रदेशभरि कमसेकम एउटै पाठ्यक्रम हुन्थ्यो, प्रदेशभरि एउटै परीक्षा हुन्थ्यो, प्रदेशभरि मास्टरको चाहिँ वृत्ति विकासको कुरा होला, ट्रेनिङको कुरा होला, या चाहिँ सरुवाको कुरा होला, बुढोको कुरा होला। अनि एउटा चाहिँ तपाईँको के अरे क्षमताको हिसाबले, स्रोत साधन परिचालनको हिसाबले त्यसको चाहिँ हुन्थ्यो, हुनुपर्ने त्यहाँ थियो, हामी तल चाहिँ थियौँ। अब एउटा वडादेखि अर्को वडासम्म मात्रै मास्टर के अरे सरुवा हुनसक्छ, अर्को पालिका पनि सरुवा गर्न सक्दैन त्यसले। त्यहाँनिर चाहिँ शिक्षा क्षेत्रमा यति धेरै अराजकता, यति धेरै भद्रगोल आज भएको छ भने संवैधानिक रूपमा चाहिँ हाम्रो चाहिँ तिनवटा सरकारको बिचमा अधिकार बाँडफाँड गर्दाखेरिको त्रुटिले भएको छ।
ऊ संविधान संशोधन त्यहाँनिर खोज्नुपर्छ नि आज हामीले, तर त्यहाँ खोजेको छैनौँ अहिले हामीले। अब हामीले चाहिँ हुँदा हुँदा चाहिँ 3 तहको सरकार बनायौँ। 3 तहको सरकारको चाहिँ डिस्कसन त्यतिखेर थिएन संविधान चाहिँ बनाउने बेलामा। म पनि संविधान सभाको सदस्य हो। कतिवटा प्रदेश बनाउने, सरकार चाहिँ केन्द्रमा कति अधिकार राख्ने, प्रदेशमा कति अधिकार दिने मात्रै कुरा थियो। पछि चाहिँ हामीले भन्दा भन्दा चाहिँ 753वटा नयाँ सरकार थप्यौँ हामीले। त्यो त्यतिखेर गरेको हामीले गरेको चाहिँ सहमतिको कुरा चाहिँ भन्नु पर्यो भयो। त्यो 761 एउटा सरकारको ठाउँमा 761 सरकार त बनायो, 8वटा सरकार पनि बनाए पुग्थ्यो नि त हाम्रो, किन 761 बनाएको? त्यहाँनिर खोज्न पर्ने कि नपर्ने, कसैले त्यसतिर ध्यान दिएको छैन। अरू त अरू 77वटा चाहिँ जिल्ला समन्वय समिति किन चाहियो, के काम छ त्यसको? दुनियाँमा सङ्घीय शासन प्रणाली कहीँ 4 तहको छ, कहीँ पनि छैन। कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो हाम्रो संविधानमा त्यही कुरो उल्लेख भयो। त्यो अबको संविधान संशोधन त्यो कुरा फाल्नुपर्छ भनेर संशोधन गर्नु खोज्नुपर्छ। त्यहाँनिर खर्च भएको त्यहाँनिर अनावश्यक खर्च कुनै कामै छैन, उसको कुनै अधिकारै छैन, होइन? खोज्नुपर्ने यहाँ होला नि। आजको स्वास्थ्य प्रणालीमा हिजो प्रधानमन्त्रीज्यूले संविधान दिवसको उपलक्ष्यमा बोल्नु हुँदाखेरि पनि शिक्षा र स्वास्थ्यमा चाहिँ मौलिक अधिकारको चाहिँ व्याख्या गऱ्यौँ, सरी, त्यसको यथोचित हामीले चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ भन्ने छ नि। हो, त्यसको खोजी गर्नु पऱ्यो आज हामीले। स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ समस्याहरू कहाँनिर छ, शिक्षामा हाम्रो समस्याहरू कहाँनिर छ, राज्यको चाहिँ के अरे संरचनाहरूलाई राज्य बलियो हुनुपर्दो रहेछ भन्ने कुरा टाढा जानु पर्दैन। कोभिडमा चाहिँ कोभिडको घटनालाई संसारभरिको मूल्याङ्कन गरे हुन्छ। कोभिडमा अमेरिका फेल भयो, बेलायत फेल भयो, सिङ्गो युरोप फेल भयो कोभिडको बेला, तर नेपाल सफल भयो, तर सिङ्गापुर सफल भयो, चाइना सफल भयो, जापान सफल भयो, कोरिया सफल भयो। किन? समाजवादी मुलुक होस् या पुँजीवादी मुलुक होस्, जहाँ राज्य बलियो चाहिँ बनाउनुपर्छ भनेर लागेको छ। यो चाहिँ तपाईँको के अरे एसियाको चाहिँ पूर्वी भागतिर कन्फ्युसियन के अरे फिलोसोफीमा चल्ने चाहिँ शासन प्रणाली छ त्यहाँनिर, साम्यवादी होस् या पुँजीवादी। उनीहरू के गर्छ, उनीहरू समूहमा विश्वास गर्छ, उनीहरू संस्थामा विश्वास गर्छ, राज्यमा विश्वास गर्छ। त्यस कारणले उनीहरूलाई चाहिँ आर्थिक मन्दी 1997मा सुरु भएको आर्थिक मन्दी उनीहरूले 2-3 महिनाभित्रै सामना गर्न सक्यो। युरोपले सकेका छैन आजसम्म, अमेरिकालाई त्यो चाहिँ सामना गर्न समय लाग्यो। बजार ठुलो कि राज्य ठुलो? राज्य बलियो हुनुपर्छ। राज्य बलियो भयो भने मात्रै महामारीको सामना गर्न सक्दो रहेछ। राज्य बलियो भए मात्रै चाहिँ भूकम्प जस्तो ठुलो चाहिँ समस्याको सामना गर्न सक्दो रहेछ। कति धेरै विकास भएको अमेरिका, कति पछाडि परेको हामी तुलना गरौँ त। के अरे भूकम्पको महामारीले चाहिँ के अरे विपत्तिले, महाविपत्तिले जे विपत्ति सृजना गर्यो, 4 वर्षभित्र हामीले सबै पुनर्संरचना सकेको हो। अमेरिकालाई चाहिँ ठुलो आँधीले सृजना गरेको के त्यो पुनर्निर्माणको काम अमेरिका जस्तो विकसित देशलाई स्रोत थियो, साधन थियो, पुँजी थियो, प्रविधि थियो, सबै थियो, जनशक्ति थियो, तर उसलाई 11 वर्ष लाग्यो। किन? त्यहाँ राज्य कमजोर छ, बजार ठुलो थियो, निजी क्षेत्र चाहिँ धेरै बलियो छ। त्यस कारणले हाम्रो जस्तो मुलुकलाई राज्य बलियो बनाउनुपर्छ भन्ने कुरामा सोच्नुपर्छ। संविधान संशोधन गर्दाखेरि पनि राज्य बलियो भनेर भनेको कुनै नेता बलियो बनाउने कुरा, कुनै पार्टी बलियो बनाउने भन्ने कुरा होइन, स्टेट आफैमा बलियो हुनु पर्यो। संविधान संशोधन गर्दा त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। हामीले कोभिडको कुरा फेरि मलाई चाहिँ मेरो व्यवहारिक कुरा गरेको मैले, कोभिडमा त्यस्तो सङ्कट आयो होइन, मलाई त्यो आपतमा म मुख्यमन्त्री भएर चाहिँ सिङ्गो गण्डकीको कोभिडको सामना गर्ने कामको नेतृत्व गरिरहँदाखेरि मलाई साथ दिने नेपाली सेना मात्रै थियो, मलाई साथ दिने चाहिँ नेपाल प्रहरी, एपिएफ, अरू कोही थिएन। र केही केही पालिकाका केही केही अध्यक्ष उपाध्यक्षहरू मेरो मेयरहरूले गर्नुभयो। यति धेरै राजनीतिक पार्टीको लाखौँ कार्यकर्ता छन् नि त यो देशमा, तिनीहरू कहाँ थिए? त्यत्रो अरू बेला चाहिँ तपाईँको स्याउ उम्रे चाहिँ उम्रने ती एनजिओहरू कहाँ थिए? ती डेभलपमेन्ट पार्टनरहरू कहाँ थिए? कहाँ थिए? हाम्रो गाउँपालिका अध्यक्षहरूले, नगरपालिका मेयरहरूले, प्रमुखहरूले चाहिँ सबै ठाउँमा दनादन क्वारेन्टाइन नबनाइदिएको भए हामी चाहिँ कहाँ पुग्थ्यौँ होला? सङ्घीय शासन प्रणाली नभएर हाम्रो पहिलेको जस्तो एउटै काठमाडौँमा बस्ने सरकार भएको भए नेपालमा चाहिँ मलाई त लाग्छ 20 लाखमा भन्दा बढी मान्छे मरिसकेका हुन्थ्यो क्वारेन्टाइनको अभावमा, डेडिकेटेड अस्पतालको अभावमा, स्वाब कलेक्सनको अभावमा, उपचारको अभावमा, अक्सिजन नपाएर। काठमाडौँले दिन सक्थ्यो सबै ठाउँमा, 753वटा पालिकामै सक्दैन थियो। त्यस कारण सही संरचना हामीले चाहिँ पहिल्याएका रहेछौँ सङ्घीय संरचनामा गएर। तर यसको चाहिँ प्रयोग गर्दाखेरि, अभ्यास गर्दाखेरि कहाँ कहाँ कमजोरी भयो त्यहाँनिर खोज्नु पऱ्यो।
आफूले गरेको कमजोरी ढाकछोप गर्ने ठाउँ भनेर चाहिँ संविधान संशोधन खोज्ने होइन। राज्यको लागि चाहिँ साँच्चै नै यो के अरे परिवर्तनको अनुभूति जनतालाई दिने। विकास त धेरै नै भएको छ नि त, हाम्रो विकास चाहिँ धेरै भएको छ। हिजो पनि भन्नुभयो, जब म चाहिँ 50 वर्ष थियो हामी चाहिँ बहुदल आउँदाखेरि हाम्रो देशको के अरे आयु, औसत आयु अहिले 77 वर्ष पुगिसक्यो। हाम्रो पर क्यापिटल इन्कम $400-500 थियो, त्यति पनि थिएन होला। अहिले कमसेकम हामी 1500-1600 डलरमा पुगिसक्यौँ। तर यो चाहिँ पर्याप्त भएन भन्ने कुरा हो हाम्रो, भएन, हुँदै भएन भन्ने कुरो त होइन नि। त्यतिखेर एउटा जम्मा एउटा रेडियो नेपाल थियो, आज कति कति सय रेडियो छ हाम्रो समाजमा, हाम्रो चाहिँ पाली के अरे समुदायमा। कति टेलिभिजन छ, 200-300 वटा टेलिभिजन होला। परिवर्तन त धेरै भयो, धेरै भयो, तर चाहिँ खास ठाउँमा खास रूपमा जनताले खोजेको जस्तो आचरण व्यवहार राज्यले अझै पनि देखाउन नसक्दाखेरि हामीले त्यो अनुभूति गरेको। पोलिटिक्स डर्टी हुँदै गयो भन्छु मैले। है हरिवंशजीको भनाइमा म सहमत छु व्यक्तिगत रूपमा। पोलिटिक्स चाहिँ हाम्रो डर्टी हुँदैछ। हामी स्कुलमा चाहिँ पढाउँदा मैले के अरे भन्दाखेरि पनि मैले त त्यो कुरा विरोध गर्थेँ, तर हाम्रो जेनरल कुरा के थियो भने politics is a dirty game भनेर चाहिँ विद्यार्थीहरूले मास्टरहरूले सिकाइराखेका हुन्थ्यो। त्यो गलत कुरा थियो। पोलिटिक्स डर्टी गेम होइन, dirty politicians makes politics dirty. आज हाम्रो पोलिटिक्समा चाहिँ क्रिमिनलाइजेसन अफ the politics अथवा पोलिटिसाइजेसन अफ the criminals जुन जुन ढङ्गले भइरहेको छ हो, यो चिजको अन्त्य हुनुपर्ने आजको स्थिति हो। हाम्रो कहीँ न कहीँ हाम्रो ऐनले, हाम्रो कानुनले, हाम्रो संविधानले कहीँ संशोधन गर्नुपर्छ, कहीँ अवरोध गरिरहेको छ। यो चाहिँ तपाईँको अपराधीकरण हुँदै गएको, अपराधलाई चाहिँ राजनीतिकरण गर्दै गएको जुन जुन चाहिँ हाम्रो व्यवहार छ, यो व्यवहारलाई रोकथाम गर्ने कहीँ ठाउँमा संविधानको कुनै धारा हामी थप्नुपर्छ भने त्यहाँनिर थपौँ संविधान संशोधन गर्दाखेरि। त्यसैले आजको हाम्रो आवश्यकता कहाँनिर छ, समस्या कहाँनिर छ भनेर पहिचान गर्नु पऱ्यो। समस्या पहिचान गर्ने कुरामै चाहिँ अहिलेसम्म हामी चाहिँ अलमलमै छौँ र लेखिदिएको छ पत्रकारहरूले, पत्रिकाहरूले लेखेको छ, सर बुद्धिजीवीले भनेको छ, शासन प्रणालीमा दोष छ, निर्वाचन प्रणालीमा दोष छ। मैले त भन्छु यो चाहिँ निर्वाचन प्रणालीमा दोष छ, अर्को निर्वाचन प्रणालीमा जाँदाखेरि त्यसको पनि दोषै छ। त्यस कारणले दोष त्यहाँनिर खोज्ने, दोष चाहिँ त्यसलाई नाच्न, आफू नाच्न नजाने मुखियाको आँगन टेढो भन्ने पहिले पहिले भन्थ्यो नि। मैले नाच्न नजाने, मेरो पाइला चाल्न चाहिँ कहाँ गल्ती गर्ने, मैले के अरे तपाईँको एक्टिङ गर्न कहाँ गल्ती गर्ने भन्ने पो खोजी गर्नुपर्छ। त्यो आँगन चाहिँ अब त्यो आँगनलाई दोष लगाएर चाहिँ आफ्नो चाहिँ अयोग्यता चाहिँ छोप्न सकिन्छ र त्यस्तो हुँदैछ अहिले पनि संविधान संशोधन बारेमा। हामीले ठिक ढङ्गले यसको अभ्यास गर्न जान्नु पर्यो। फेरि पनि के अरे संविधान संशोधनको गुन्जाइस त छँदैछ, किनभने संविधान आफैमा ढुङ्गामा लेखिएको कुनै लकिरको फकिर होइन भन्छ नि, कुनै अक्षर होइन। त्यो त एउटा चाहिँ के अरे डाइनामिक चाहिँ डकुमेन्ट हो। त्यो डकुमेन्ट आफै डाइनामिक चाहिँ के डकुमेन्ट या परिवर्तनशील संसारको चाहिँ त्यसले गाइड गर्नुपर्छ भने परिवर्तनको गाइड गर्ने डकुमेन्ट आफै चाहिँ के अरे डाइनामिक भएन भने त्यसले परिवर्तनको चाहिँ के अरे नेतृत्व गर्नै सक्दैन। त्यस कारण त्यो त समयानुकूल परिवर्तन हुँदै जानु पऱ्यो। जसलाई चाहिँ तपाईँको के अरे निर्विकल्प भनेर राखिराखेका हुन्छ त्यसको आयु लामो हुँदैन। हरेक चिज सापेक्षतामा जान सक्यो भने त्यस मात्रै त्यसको आयु, निरपेक्ष भएर बस्ने चिजको आयु लामो हुँदै हुँदैन। त्यस कारणले हामीलाई चाहिँ हाम्रो आयु के अरे संविधानको आयु लामो बनाउने हो भने परिवर्तनको गुन्जाइस खोजिराख्नुपर्छ, संशोधनको गुन्जाइस खोजिराख्नुपर्छ र त्यसलाई अपडेट गर्दै लैजानुपर्छ। अमेरिकाको संविधान चाहिँ धेरै पटक चाहिँ संशोधन भएको छ, त्यस कारणले त्यो जीवित छ अहिलेसम्म। 1787मा चाहिँ बनेको संविधान, हाम्रो चाहिँ 46 सालमा बनेको संविधान, 47 सालमा बनेको संविधान चाहिँ 72 सालमा किन भत्कियो? किनभने त्यसमा समयानुकूल परिवर्तन पनि गरेनौँ हामीले र त्यो अनुसारको आचरण व्यवहार हाम्रो मुख्य समस्या थियो। त्यस कारणले अहिले तपाईँले भन्नुहुन्छ नि 2 वर्ष पुगे होइन 4 पटक सरकार बनिसक्यो। संविधानमा कहाँ लेखेको छ 2 वर्ष नपुग्दै 4 पटक चाहिँ गर्न पाइन्छ भनेर कहाँ चाहिँ उल्लेख छ? हाम्रो व्यवहारले त्यसको चाहिँ व्याख्या गरेर त्यसै चाहिँ के अरे त्यसलाई आफ्नो व्यवहार अनुरूप चाहिँ रूपान्तरण गर्ने काम भइराखेको छ। अनि यहाँ केन्द्रमा सरकार परिवर्तन बित्तिकै तल सङ्घ परिवर्तन हुनुपर्छ भने सङ्घीय प्रणाली पनि त्यस्तो हुन्छ र? सङ्घीय प्रणाली भनेको त जतिवटा चाहिँ के अरे सङ्घीय चाहिँ इकाइहरू छन्, सङ्घीय इकाइहरूको चाहिँ अधिकार चाहिँ तपाईँ संवैधानिक अधिकार नै उनीहरू बाँडफाँड गरिसकेका हुन्छ र एउटाको अधिकारमाथि अर्कोले हस्तक्षेप गर्नै पाउँदैन। यो चाहिँ त्यसमाले सार्वभौम सत्ताको बाँडफाँडको सिद्धान्त हो यो भनेको, राजकीय सत्ताको बाँडफाँडको सिद्धान्त हो सङ्घीयता भनेको। तर म मुख्यमन्त्री थिएँ, सबै 60 जना के मान्यहरूले भन्नुहुन्थ्यो तपाईँभन्दा चाहिँ अर्को मान्छे यहाँ आउन सक्दैन, ठुलो नेता पनि छैन यहाँ अरू। हामी सबैको तपाईँलाई समर्थन छ मनमा नै, तर गर्नुहुन्छ के, हामी पार्टीको कुरा मान्नु पर्यो, माथिको नेताहरूको कुरा मान्नु पर्यो, त्यसैले तपाईँलाई साथ दिन सकिएन भन्छ। हेर्दा हेर्दा मेरो सरकार त गिर्यो। अनि यो मान्छे चाहिँ एकदमै चाहिँ योग्य छ भनेर चाहिँ भोट हाल्ने मान्छेको चाहिँ के तपाईँको संसद पद गयो। पार्टीले चाहिँ जुन पार्टी चाहिँ आफ्नो चाहिँ तपाईँको सरकार बनाउने नीति पनि छैन, सिद्धान्त पनि छैन, त्यो पार्टीको चाहिँ पार्टीले सरकार बनाउने कुरामा चाहिँ फलानालाई भोट हाल्यो भनेर आफ्नो संसदलाई सांसद चाहिँ पद खारेज गरेर रमिता देखायो। हो, यो आचरण चाहिँ रोक्ने चाहिँ संविधान केमा संशोधन चाहियो हामीलाई। किन त्यस्तो हुन्छ? अनि तलको सरकार चाहिँ के अरे माथिको सरकार गिर्ने बित्तिकै तलको सरकार गिर्ने कुरा सङ्घीय शासन बनाउनु हुँदैन भन्ने कुरोको ग्यारेन्टी खोज्नु पऱ्यो कहीँ न कहीँ। हाम्रो चाहिँ छलफल त्यहाँनिर हुनुपर्ने हो नि। आज चाहिँ के अरे स्थानीय तहको सरकार जतिसुकै मन नपरे, सङ्घीय सरकार मन नपरे पनि त्यसलाई परिवर्तन गर्न सक्दैन। किनभनेदेखि त्यहाँ प्रत्यक्ष 5 वर्ष निर्वाचित जनताबाट निर्वाचित हुने अध्यक्ष उपाध्यक्षहरू छन्, त्यस कारणले त्यो 5 वर्ष चलाउन पाउँछ। प्रदेशमा पनि हामी त्यही गर्ने भन्ने कुरा सोच्न के हुन्छ? त्यसो गर्दाखेरि प्रदेशमा माथिको चाहिँ प्रधानमन्त्री चेन्ज हुने बित्तिकै पार्टीको दलका नेताले मुख्यमन्त्री चेन्ज गर्ने, मन्त्रीहरू चेन्ज गरिराख्ने रमिता छ। जनताहरूले चाहिँ जनताहरू समस्याले तडपिराखेका देखिन्छ। त्यहाँ चाहिँ तपाईँको 7 वटा सरकार बनाउने चाहिँ हाम्रो नियम बनाएको छ, नियम हो त्यो, त्यो कानुन के अरे संविधान त होइन त्यो। तर 7वटा ठाउँमा चाहिँ 22 वटासम्म बनाएको छ, मनपरी गरेको छ। प्रदेशमा किन चाहियो राज्य मन्त्री? त्यो मन्त्रीहरूलाई राम्रोसँग काम गर्ने भने त्यसलाई पनि काम चाहिँ पुग्दैन अझै पनि। यस्तो खालको राजनीतिमा चाहिँ जनतालाई चाहिँ वितृष्ण हुने खालको जे खालको परिस्थिति निर्माण भएको छ, कहीँ न कहीँ संविधान के अरे संशोधन गर्दाखेरि यो चिजको कन्ट्रोल गर्ने मेकानिजम या चाहिँ धारा उपधाराको खोजी गर्नु पऱ्यो हामीले। त्यस कारणले चाहिँ अहिले चाहिँ तपाईँको जे जे बजारमा हल्ला चलिरहेको छ त्यो मात्रै होइन है भन्न खोजेको मैले। संविधान संशोधन गर्दाखेरि हाम्रो सामाजिक क्षेत्रमा, हाम्रो आर्थिक क्षेत्रमा, हाम्रो वातावरणीय क्षेत्रमा जलवायुको यति धेरै चुनौती छ, मौसमको यो चाहिँ हावापानीको, त्यसको सामना कसरी गर्ने, त्यसमा हाम्रो संविधानले कहीँ बोल्न सकेको छ भने हाम्रो संविधानले त के भनिसक्यो, स्वच्छ वातावरणमा बाँच्न पाउने हक त तपाईँ हाम्रो 31 वटा मौलिक हकभित्र पर्यो। सायद संसारको सबभन्दा मौलिक हकको चाहिँ उल्लेख, धेरै मौलिक हकको उल्लेख भएको संविधान नेपालको संविधान हो, लेटेस्ट संविधान हाम्रो। अमेरिकाले यो धेरै के अरे मौलिक हक उल्लेख भएको छैन। त्यस कारणले संविधानमा उल्लेख गरेर मात्रै पाउँदो रहेछ त। संविधानमा त केसम्म भनिसक्यो हामीलाई थाहा छ, स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो मौलिक हक हो। तर हाम्रो चाहिँ धुवाँ धुलोमा चाहिँ कति दिन बाँचेको चाहिँ 365 दिनै धुवाँ धुलोमा बाँचिरहेछौँ हामी। हो, त्यसमा अझ उठाउनु न, यो धुवाँ धुलोमा बाँच्ने के, त्यसको विरुद्धमा मुद्दा हाल्दैन हाम्रो वकिलहरूले अदालतमा। सरकारले जनताको चाहिँ स्वास्थ्यमा खेलबाड गर्यो, जनतालाई धुवाँ र धुलोमा चाहिँ बाँच्न विवश बनायो, जबकि मौलिक हकमा चाहिँ जनतालाई चाहिँ स्वच्छ वातावरणमा बस्न पाउने हक भनेर भनेको छ। हामी त्यस कारणले चाहिँ खोज्नेले पनि राम्रोसँग खोज्छौँ, खालि त्यो पोलिटिकल चाहिँ साइडतिर मात्रै धेरै गयो हाम्रो। यो सामाजिक क्षेत्रतिर, सामाजिक रूपान्तरण यो पाटोतिर हाम्रो धेरै सामाजिक क्षेत्रमा काम गरिरहेको चाहिँ गुनासो चाहिँ त्यस कारणले आइरहेको, राजनीतिको मूल धाराले त्यो कुरामा चाहिँ ध्यान दिएको छ। त्यस कारणले हाम्रो संविधान संशोधन गर्दाखेरि सामाजिक रूपान्तरणमा जे जे चिज जुन जुन धाराले बाधा पुर्याएको छ त्यो पनि पहिचान गरौँ हामीले। यो त दिनदिनै गरिराख्ने कुरो त होइन। हाम्रो चाहिँ 10-10 वर्षमा बल्ल चाहिँ रिभ्यू हुन्छ हाम्रो संविधानको, सबल र दुर्बल पक्ष कहाँनिर भयो, हामी अभ्यास गरेर जाँदाखेरि कहाँनिर समस्या भयो भनेर हाम्रो संविधानकै संवैधानिक प्रावधान छ 10-10 वर्षमा पुनरावलोकन गर्ने संविधान संशोधनको के अरे कार्यान्वयन गरेर जाँदाखेरि कहाँ कहाँ के के भयो भनेर। त्यसको आधारमा संविधान संशोधन गर्नु पऱ्यो भने, कुनै धारा उपधारालाई हटाउनु पऱ्यो भने हामी त्यो गर्ने भनेको, थप्ने र घटाउने गर्ने त्यो बेला चाहिँ त्यसको पुनरावलोकनको चाहिँ जे निष्कर्ष आउँछ त्यसको आधारमा गर्ने भनेको हो नि त। त हामी त्यो पनि फेरि चाहिँ अहिले चाहिँ यो कुनै बलले गर्ने कुरा होइन, संविधान निर्माण गर्ने कुरा। बलले चाहिँ 188 सिट प्राप्त भएको छ हाम्रो भनेर हामी चाहिँ सत्तारूढ चाहिँ के अरे गठबन्धनले जबरजस्ती गऱ्यो भने मुलुकमा अर्को चाहिँ द्वन्द्व हुन्छ। संविधान संशोधन त द्वन्द्व घटाउँदै लैजाने, विकास निर्माणको कामहरू चाहिँ अगाडि बढाउँदै जाने, समृद्धि हासिल गर्दै जाने, जनतालाई सुख दिने जाने कुरातिर चाहिँ हाम्रो केन्द्र हुनु पऱ्यो नि त, केन्द्रित हुनु त्यो त्यतिर फोकस हुनु पऱ्यो हाम्रो। त्यस कारणले त्यो सबै चिज आजको चाहिँ मैले यो संविधान दिवसकै सन्दर्भमा पारेर यो चाहिँ प्रोग्राम भावनाले संविधानको यो चाहिँ गन्थन मैले गरेको होइन। के भन्न चाहन्छु भनेदेखि अहिले पनि पार्टीहरूको बिचमा यो विषयमा चाहिँ संविधान संशोधन गर्ने भनेर चाहिँ विषयको किटान भएको छैन। हामी अहिले छलफलमै छौँ। तर मैले त आफूले देखेको दुई चारवटा कुराहरू चाहिँ नसुधारी नहुने, नगरी नहुने कामको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ थोरै दुई तिनवटा यसमा पनि ध्यान जानुपर्ने होला, तपाईँहरूको पनि यसमा प्रेसर हाल्नुपर्ने होला।
दलहरूलाई भन्ने कुरा चाहिँ अनुरोध गरेको। यति कुरा राखेर फेरि पनि हामीले भनेका थियौँ, त्यही बेला श्याम तमोटजीले भन्नुभएको थियो, यहाँ गीत आएको थियो नि एउटा, होइन, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जानेहरू बाजा लिएर उठ, केही नहुनेहरू हातमा केही नहुनेहरू आवाज लिएर उठ भनेको थियो। कति दूरदर्शी गीत रहेछ त्यो। यो त्यो सबै चिज चाहिँ तपाईँको लिएर चाहिँ हामी हाम्रो ऐतिहासिक जनआन्दोलन सफल भयो। अब 46 सालको चाहिँ आन्दोलन चाहिँ के अरे राजनीतिक आन्दोलन सफल भयो। त्यस कारणले परिवर्तनमा चाहिँ कलाकारको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्यौँ। त्यस कारणले त हामीले फेरि कलाकारहरूले यो जुन परिवर्तनबाट जुन चाहिँ हामीले एउटा बालक जन्माएका छौँ नेपालको संविधान, त्यसलाई अब संरक्षण गर्ने, त्यसलाई सुके नाच लाग्यो भने त्यसलाई चाहिँ के अरे अझ मजबुत बनाउने, स्वस्थ बनाउने काम त हाम्रो पनि हो नि। हाम्रो काम भनेको खालि परिवर्तनको लागि लड्ने होइन, परिवर्तन पछिको रूपान्तरणको लागि पनि लड्ने काम हो हाम्रो। त्यस काममा चाहिँ तपाईँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म चाहिँ तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। आलोचना गर्ने छुट छ हामीलाई, कहाँ कहाँ भएन, कुन कुन चाहिँ के अरे कुरा क्षेत्रमा भएन त्यो भन्नुहोस्। अब अन्तिम म आफैतिर फर्केर भन्छु तपाईँलाई, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले के के गर्नु पऱ्यो तपाईँले मलाई भन्नुहोला। चलचित्र क्षेत्रलाई चाहिँ एउटा के अरे रूपान्तरणको एउटा महत्त्वपूर्ण क्षेत्र मात्रै होइन, यो चाहिँ तपाईँको के अरे आर्थिक चाहिँ समृद्धिको चाहिँ पनि एउटा क्षेत्र भइरहेछ नि आज दुनियाँमा। त्यस कारणले हाम्रो चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ तपाईँको यो साउथ एसियाभित्र इन्डियालाई जित्ने कुरो त हामी कल्पना गर्न सक्दैनौँ, तर अरू ठाउँको चाहिँ यो इन्डस्ट्री अरू चाहिँ के अरे 7वटा 6वटा चाहिँ इन्डिया भएको 6वटा देशहरूको फिल्म इन्डस्ट्रीलाई उछिन्ने गरेर चाहिँ हामी लाग्नुपर्ने होला। त्यसको लागि नीतिगत सुधार कहाँनिर हुन्छ तपाईँले सुझाव दिनु होला, म नीतिगत सुधार गर्न तयार छु। हाम्रो कानुनमा कहाँ कहाँ सुधार गर्नु छ, हामीले कानुनको ड्राफ्ट त बनाइसकेका छौँ संशोधनको, होइन। अब एकपटक चाहिँ यो के अरे बोर्डसँग सम्बन्धित भएको साथीहरूसँग सल्लाह गरेर थप तपाईँहरू पनि सुझाव छ भने सुझाव चाहिँ गरेर आजको दिनमा हामीलाई सुहाउँदो चलचित्र विकास ऐन चाहिँ बनाउने हामी यसो लागिरहेका छौँ। त्यसपछाडि अब त्यसलाई कसरी कार्यान्वयन गर्ने नियमावली बनाउँछौँ। सबै कुरामा यो सरकारवालासँग चाहिँ छलफल गरेर मात्रै हामी निष्कर्षमा पुग्छौँ। एक्लै कोठामा बसेर हाम्रो ऐन कानुन बनाउँदैनौँ हामीले। तपाईँको मन्त्रीले यति कुरा चाहिँ तपाईँलाई एस्योर गर्छ। त्यस कारणले यो क्षेत्रको अरू चाहिँ कुराहरू के के होला हामीले समाधान गर्नु, अरू चाहिँ के अरे प्रोत्साहन गर्नुपर्ने चिजहरू। हाम्रो अहिले बजेट हेर्दाखेरि बजेट केही पनि देखिँदैन। अहिले बजेट हेर्दा हाम्रो चाहिँ सञ्चार मन्त्रालयको बजेटै छैन। टेलिकमको चाहिँ के अरे नभएको भए या दूरसञ्चार प्राधिकरण नभएको भए हाम्रो बजेटै हुन्थेन। त्यस कारणले हामीले बजेट साह्रै थोरै छ, तर हाम्रो गर्नुपर्ने संवेदनशील कामहरू अब चाहिँ हाम्रो मन्त्रालयमा केन्द्रित छ नेपालको इकोनोमी। किन हामी चाहिँ डिजिटल इकोनोमीमा जाने कुरादेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको अब भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका, सुशासन कायम गर्ने कुरामा महत्त्वपूर्ण आधार तयार गर्न सक्ने मन्त्रालय IT मन्त्रालय हो। सिङ्गो चाहिँ हाम्रो चाहिँ प्रशासन क्षेत्रलाई चाहिँ नेपाललाई चाहिँ डिजिटल नेपाल बनाउने कुरा, डिजिटाइज नगरिन्जेलसम्म भ्रष्टाचार तपाईँले नियन्त्रण गर्नै सक्नुहुन्न। हामी डिजिटल सिस्टममा गयो भने भ्रष्टाचार त आधा चाहिँ के अरे अन्त्य हुन्छ, आधा सकिन्छ। किनभने मान्छेको मान्छेको बिचमा चाहिँ के अरे बार्गेन गर्ने अवसरै हुँदैन। टेबलको वारी र पारी बसेर चाहिँ तपाईँको के अरे बार्गेन गर्ने अवसरै हुँदैन। कुनै चिज बिग्रो ल यो चाहिँ एक हप्ता आउनुहोस् भनिदिन्छ, एक हप्ता। अहिले चाहिँ तपाईँको एक घन्टा पछाडि हुने काम एक हप्तापछि आउनुहोस् भन्ने कारण के भने पैसा मागेको, एक हप्ताभित्र फेरि दुःख हुन्छ, फेरि खर्च हुन्छ, टाढाबाट आएको छन् फेरि आउनुपर्छ। ओहो, त्यसो भने चाहिँ अलिअलि चाहिँ पैसा खर्च गरेर बरु चाहिँ आजै बनाउनु पऱ्यो भने। अनि त्यो एक घन्टामा हुने काम चाहिँ एक हप्तामा हुन्छ भनेको चाहिँ पैसा मागेको हो नि, अप्रत्यक्ष रूपमा पैसा मागेको हो। यस्तो चिजको अन्त्य गर्नु पऱ्यो क्या हामीले। त्यो भनेको के भन्दाखेरि अब डिजिटल सिस्टममा जानुपर्छ सबै। त्यो तपाईँले त्यो पैसा माग्नै नपर्ने सबै चिज चाहिँ हाम्रो चाहिँ अब चाहिँ के अरे एप्सहरू यस्तो बनाउने कि सबै चिज त्यहीँ हुन्छ। मान्छे चाहिँ तपाईँको एकछिनलाई म भन्छु एउटा उदाहरण, नागरिकता चाहिँ लिन गयो या चाहिँ के अरे नाता काम के अरेको लागि चाहिँ माथि सिडिओ कार्यालयमा गयो भने तेरो जन्ममिति के अरे दर्ताको ल्याऊ भन्छ। जन्ममिति उसले चाहिँ वडा कार्यालयमा दिइसक्यो। तेरो नाता कायमको ल्याऊ भन्छ, उसले चाहिँ वडा कार्यालयमा दिइसक्यो। अब चाहिँ कहीँ के अरे नाता कायम गर्नु छ के अरे श्रीमान श्रीमतीको भन्यो भने विवाह दर्ता चाहिँ को कागज ल्याऊ भन्छ। सरकारलाई कतिपल्ट दिने, सरकारले दिएको चाहिँ कागज जनतासँग फेरि सरकारले मागिरहन्छ। आजको सिस्टमले त्यही भन्छ हाम्रो, त्यो गलत कुरा हो। 10 ठाउँमा जानुपर्ने चिज चाहिँ हाम्रो चाहिँ एपमा चाहिँ एकै ठाउँमा राखिदियो भने के हुन्छ? सिडिओ कार्यालय के गर्नु भने एप हटाएपछि खोला सोथार गाउँपालिका या के अरे सुनौली चाहिँ गाउँपालिका चाहिँ कुनै छ, त्यो गाउँपालिका कुनै मान्छे चाहिँ नाता कायम गर्न आयो भने त्यसको गाउँपालिकाको चाहिँ एप्स 18, त्यसको वडा चाहिँ 18पछि त्यहीँ देखिन्छ। त्यो चाहिँ उसँग मागिराख्नु परेन, उसले फोटोकपी गरिराख्नु परेन। त्यो पछि 10 ठाउँमा जानुपर्ने ठाउँ एकै ठाउँमा मात्रै कुरा भएपछि 9 ठाउँमा जानु परेन, ऊ 9 ठाउँमा दिनु परेन, घुस दिनु परेन उसले, 9 ठाउँमा खर्च गर्नुपर्ने कुरा खर्च गर्नु परेन उसले। त्यस कारणले डिजिटल यो चाहिँ सबै यो डिजिटाइज भयो भने, डिजिटलाइज भयो भने त्यस कारणले यो मान्छेको हातले गर्ने कुराहरू चाहिँ कम हुदै गयाे भने अनि मान्छेले चाहिँ के अरे घुस माग्नेले घुस माग्ने कुरा, घुस दिनेहरूले घुस दिने कुरा कम हुन्छ। त्यहाँदेखि भ्रष्टाचार चाहिँ नियन्त्रण गरेर सुशासन कायम गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ हाम्रो IT मन्त्रालय हो, सूचना प्रविधि मन्त्रालय भएको हुनाले यसलाई यस रूपले चाहिँ चलाउने कुरामा चाहिँ लागेर मात्रै हामीले चाहिँ जनताबाट उठिरहेका विभिन्न समस्याहरूको समाधान गर्ने कुरामा चाहिँ हामीले योगदान पुर्याउन सक्छौँ। यति कुरा यहाँ समस्या राखेर आज चाहिँ मैले धेरै महत्त्वपूर्ण व्यक्तित्वलाई सम्मान गर्ने पाएँ। हामी विद्यार्थी हुँदाखेरि उहाँहरूको चाहिँ हामी चलचित्र हेर्थ्यौँ होइन। म यो स्कुलमा पढाए हो, निरसाजीले एक्टिङ गरेको धेरैपल्ट हेरेको छु मैले फिल्म होइन। हाम्रो तुलसी घिमिरेजीको फिल्म यो भन्ने कुरो त्यतिखेर मलाई अहिले त मलाई फिल्मको धेरै केही थाहै छैन, म फिल्म हेर्नु मलाई फुर्सदै छैन। तर पहिले पहिले हामी विद्यार्थी हुँदा हेर्थ्यौँ नि त, उहाँले बनाएको फिल्महरू यस्तो, उहाँले निर्देशन गरेको फिल्म यस्तो, या अरू कलाकारहरू हुनुहुन्छ उहाँले एक्टिङ गरेको फिल्म यस्तो, बलिदान यस्तो, बलिदान हामी त मारामार गरेर हेर्न गएको होइन। त्यस कारणले यो सबै चिज यस्तो महत्त्वपूर्ण चाहिँ हरिबाबुजी त मेरो उहाँ त एउटा चाहिँ के अरे धेरै ठाउँमा यसै पुरस्कृत हुने ठाउँमा परिरहन्छ उहाँको, एक दुईपल्ट म सँगसँगै भएको छ, उहाँ चाहिँ मेरो चिरपरिचितै साथी हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन अवसर चाहिँ आज चाहिँ हाम्रो चलचित्र विकास बोर्डले मलाई दियो, त्यसको लागि म चलचित्र विकास बोर्डको अध्यक्षलाई र चाहिँ बोर्डलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरू सम्मानित गर्न अवसर मिलेको म चाहिँ एकदमै धेरै कृतज्ञ छु र उहाँहरूलाई चाहिँ सम्मान गर्ने अवसर चाहिँ दिएको म फेरि पनि उहाँहरूलाई पनि म धन्यवाद दिएर उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु, सुस्वास्थ्यको कामना गर्छु, आगामी दिन अझ सुखमय होस् भन्ने शुभकामना दिएर म आफ्नो यो गन्थन यहीँ अन्त्य गर्छु। धन्यवाद।